नमस्कार। पौरस्त्य वाङ्मयका विविध उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। जीवनमा कस्ता कुरा सधैँ विचार गरिरहनु पर्दछ? आज हामी चाणक्यको नीति वचन लिएर उपस्थित भएका छौँ। ककाल कानि मित्राणि को देश को व्ययागमो कस्याहं का चमे शक्ति रीति चिन्त्यम मुहुर्मुहु। अर्थात् जीवनलाई सही गतिमा अगाडि बढाउन समय कस्तो छ, मित्र को हो, शत्रु को हुन्, ठाउँ कस्तो छ, आम्दानी कति हुन्छ, खर्च कति भइरहेको छ, को कति शक्तिशाली छ र आफ्नो शक्ति के कति छ भन्ने कुरा नित्य सोच विचार गरिरहनु पर्दछ। जीवनलाई उन्नतिको शिखरमा लैजान थुप्रै कुराको विचार गर्नुपर्दछ भन्ने चाणक्यको मत रहेको छ। सर्वप्रथम समयको ज्ञान हुनु आवश्यक छ। अर्थात् समय कस्तो छ भन्ने कुराको ज्ञान गरी समय अनुसार चल्न सक्नु पर्दछ। समय अनुसार चल्न सक्ने व्यक्तिले नै जीवनमा सफलता हात पार्न सक्दछन्। यसैगरी आफ्ना सहयोगी को कति र कस्ता छन् अनि शत्रु के कस्ता छन् भन्ने कुरामा पनि नियमित रूपमा हेक्का राख्ने गर्नुपर्दछ। शत्रु पक्षबाट मात्र सुरक्षित छु भन्दैमा सबै सुरक्षित हुन सकिँदैन। अत आफन्तजनबाट पनि सचेत रहन सक्नु पर्दछ भनेर बताइएको छ। यसैगरी आफू बसेको ठाउँ कस्तो छ भन्ने कुराको बारेमा पनि नित्य अवगत हुनु आवश्यक छ। स्थानको सही ज्ञान हुन सकेन र सो अनुसार चल्न सकिएन भने पनि हाम्रो उन्नति असम्भव छ। यसैगरी आम्दानी र खर्चको अवस्थाका बारेमा पनि हामी सदा चिन्तित रहन सक्नुपर्दछ। आयभन्दा व्ययको भार बढी हुँदा जीवन असहज बन्दै जान्छ। अत आम्दानी एवं खर्चको तारतम्य मिलाउन सक्नुपर्दछ। यसैगरी अरूको शक्ति कति छ र आफूले गर्न सक्ने क्षमता के कति छ सो कुरामा पनि नित्य विचार गरिरहनु पर्दछ। जीवनमा यस्ता कुराहरू हामीले नित्य विचार गर्न सक्यौँ भने हाम्रो जीवन उन्नत रहनेछ। जीवनमा सफलता प्राप्त गर्नका निम्ति समय र परिस्थितिको सदा ख्याल गर्नुपर्दछ भन्ने चाणक्यको नीतिवचन मननीय छ। आजका लागि नीतिवचन यति नै। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।